गाइस, आज चाहिँ हामी सिक्लेसबाट फाइनली आउट हुँदैछौँ। रमाइलो भयो, मजा आयो घुमेर। फाइनली अब आउट हुनै पर्यो होइन गाइस। घुम्न आउनु होला सिक्लेस सबैजना, कन्ट्याक्ट गर्नु होला सबैजनाले। होमस्टे हाम्रो आफ्नै मान्छेको छ, राम्रो छ व्यवस्थाहरू पनि। यो सिक्लेस गाउँ हेर्नुहोस् गाइस। ल सबैजनाले welcome to Sikles. अब हामी पनि आज आएको 3 दिन भयो, 3 दिनमा फाइनली आउट हुँदैछौँ। र जतिजना आउनु भएको छैन, कतिजनाले देख्नु भएको छैन, उहाँहरूको लागि यो एउटा भिडियो चाहिँ हामीले प्रस्तुत गर्दैछौँ। फाइनली रमाइलो भयो। अझ हामी जहाँसम्म पुग्नुपर्ने त्यहाँसम्म त पुग्न पाइएन गाइस है। यस नेक्स्ट टार्गेट चाहिँ हाम्रो अझ माथि पुग्नेछ। बस चाहिँ लाग्ने बेला त भइसकेको छ, तर पनि हामीले ढिलो ढिलो गरिरहेछौँ गाइस। हेरौँ बस के गर्छ भन्ने कुरा, अब पर्खिन्छ कि पर्खिन्न, पर्खिन्छ होला पक्कै पनि। यहाँ हेर्न सक्नुहुन्छ घाम, हामीले मर्निङ भ्युज पनि देख्न सकिन्छ यहाँबाट। गाइस हेर्नुहोस् भ्यू टावर, हेर्नुहोस् गाइस, पछाडिको हिमाल पनि देख्न सक्नुहुन्छ यहाँहरूले। हामी त अझ हिमालको नजिकै पुगेका थियौँ। हेर्नु गाइस, पर्यटनहरूको चहलपहल राम्रै छ नि।
लिएर आइज, लिएर आइज। मलाई त हुन्छ कि।
My lord, देख्न सक्नुहुन्छ। वाउ, मेन देखाउनु पर्ने चिज त मैले बिर्सिरहेको रहेछु गाइस। ल हेर्नुहोस्, सबै देख्न सकिन्छ यहाँबाट गाइस। ल हेर्नुहोस्, यहाँ जाउँ फेरि गाइस हो गाइस। यही हो सिक्लेस गाउँ है, आउनु होला सबैजना, रमाइलो छ। हेर्नुहोस्, भ्यू राम्रो देख्न सकिन्छ यहाँबाट। सर्व चिसो हावा हो गाइस। गाइस
我只表会真那么多。
हेर्नुहोस् गाइस, यहाँ सबैजनाले मर्निङ सो हिजो चाहिँ पानी परेको थियो गाइस, त्यो भएर दृश्यहरू राम्रोसँग खुलेको थियो र आज चाहिँ पानी परेको छैन त्यति, राति पानी परेन, त्यो भएर दृश्यहरू राम्रोसँग खुलेको छैन। सम्पूर्ण गाइसले चाहिँ के भन्न चाहन्छु भने जति पनि यहाँ सिक्लेस आउन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ 1-2 दिन स्टे गर्ने गरेरै आउनु होला। किनभने सिक्लेसमा भने सिक्लेसमा पनि चिसो भइरहन्छ, तातो कपडाहरू चाहिँ अनिवार्य लिएर आउनु होला सबैजनाले। गाइस घरतिर आइपुग्ने बेला भएको छ। सक्नुहुन्छ गाइस सबैजनाले। माझी गाउँपालिका वार्ड नम्बर 1 रहेको छ सिक्लेस। Guys, camp fire.
ब्याग यहीँ राखेर जान्छ हुन्छ? हस्, thank you guys. ल फाइनली गाडी भयो। ओह्रालो चाहिँ गेटसम्म पुग्छौँ गाइस, हेर्नुहोस्। गाइस बाटो हाम्रो लाउरे दाइ चाहिँ कसिँदै हिँड्नु भएको छ है। अब चाहिँ अलमोस्ट बाबाई सिक्लेस भन्नुपर्छ गाइस। अब नेक्स्ट ट्रिप चाहिँ हाम्रो कपुचे र गौरीसम्मको हुन्छ। हजुर कन्ट्याक्ट गर्नु होला। यदि कोही सिक्लेस आउन चाहनुहुन्छ भने। हाम्रो समयको कारणले गर्दाखेरि हामी जान सकिएन, समय थोरै भएको कारणले हामीले एक दिन सिक्लेस घुम्न सकिएन। आज फर्किहाल्नु पर्यो गाइस। Welcome to Jhalunge पुल होइन त गाइस। रमाइलो हुन्छ आजको। तपाईँहरू पनि सिक्लेस घुम्न चाहनुहुन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी सँगै होमस्टे र कपुचे अनि गौरीसम्मको यात्रा व्यवस्था गर्नेछौँ राम्रोसँग। Natural beauty of Sikles. सिक्लेसको welcoming गेटमा गएर पनि सिक्लेस गाउँ भिजिट गराउँछु। गाइस, हामीले क्यामेरा चाहिँ ल्याएको छैनौँ, क्यामेरामा भएको कारणले चाहिँ मोबाइलमा हल्लिरहेको छ दृश्य चाहिँ राम्रो आउन सकेन, बट मोबाइलले क्याप्चर गरेको दृश्य जुन नेचुरल ब्युटी चाहिँ छ त्यो चाहिँ अवश्य पनि राम्रो देख्नुपर्छ तपाईँहरूले। गाइस फाइनली हामी रोडमा निस्क्यौँ गाइस। गाइस अर्को ठाउँमा हामी धारा पनि तपाईँहरूलाई देखाउँछु, हेर्नुहोस्। यो धारा पानी त पक्कै पिउनुपर्छ, स्याहार स्याहार भइरहेको छ गाइस यो रुघाले होला। यो पानी चाहिँ बिर्सिन सकिन्न है गाइस। हजुर सबैजना जो आयो भने स्विमिङको पानी हो गाइस।
राजेश, पानी नपिउनु।
पानी पिउनुपर्छ।
मजा आयो, मजा आयो गाइस पानी पिउँदा। फेरि एकचोटि पिउनु मन लाग्यो गाइस। पानी मिठो छ है। गाडी त्यहाँबाट स्टार्ट भएर लगभग आइसकेको छ। यहाँबाट म ताङतिङ गाउँ पनि अवलोकन गर्ने प्रयास नै गर्नेछु गाइस, बट सायद पल्लो डाँडामा भएको भएर राम्रो नदेख्न सक्ला गाइस। लाइक, सेयर, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अर्को नेक्स्ट ट्रिप अझ दामी ट्रिप यहाँहरूमा प्रस्तुत गर्नेछौँ हामी, कपुचे र कोरीको, जुन हाम्रो लमजुङ हिमाल र अन्नपूर्ण 2, 3 र माछापुच्छ्रे सँगै रहेका छन्। हामी त्यो पनि अवलोकन गराउनेछौँ आमुने सामुन्नेबाट गाइस। गाइसलाई हेर्नुहोस्, कुनै ठाउँमा पानी पिउनु अभाव त कुनै ठाउँमा नेचुरल आफै मूलबाट आएको पानी छ। यस फाइनली हामी चाहिँ welcome गेटमा आइसक्यौँ अलमोस्ट। वाउ, यहाँबाट पनि दामी देख्दो रहेछ हिमाल। र यहाँ म देखाउँछु गाइस, हेर्न सक्नुहुन्छ। Wow, amazing guys. Don't forget to visit Sikles. हेर्नुहोस् गाइस, कति राम्रो डाँडाकाँडाहरू छ। तर हिजो त्यो साइडमा चाहिँ पानी परिरहेको थियो, आज यो साइड राम्रो खुलिरहेछ, तर हिजो जस्तो चाहिँ खुलेको छैन गाइस। Welcome गेटबाट पनि म यहाँहरूलाई दृश्य अवलोकन गराउने नै छु है त गाइस। र हेर्नुहोस् गाइस, कुनै ठाउँमा पानी छ, कुनै ठाउँमा छैन, त्यस्तै छ नेचर। यो भेडा हो कि च्याङ्दा हो? यो भेडा हो कि च्याङ्दा हो? भेडा हो। ए राम्रो राम्रो रहेछ है। ल हेर्नुहोस् गाइस भेडा। हेर्नुहोस् गाइस, फाइनली Welcome गेटमा पुगिसकेका छौँ। हिजो पनि मैले यहाँको दृश्य लिने कोसिस गरेको थिएँ तर राम्रो आएको थिएन। बट अहिले चाहिँ वाउ लागेको रहेछ, हेर्न सक्नुहुन्छ यहाँले। यता पनि गाउँ राम्रो राम्रो छ। वाउ, भैँसी चर्न आइरहेछन् है। पन गाइस, हेर्नुहोस् सबैजनाले। वाउ, चाहिँ रिसोर्ट होमस्टेहरू हो। र गाइस, उताको डाँडा त्यो गाउँ राम्रोसँग देख्न चाहिँ सकिएन। Welcome gate Siklesको। Thank you guys, like share subscribe अनि कमेन्ट गर्न नबिर्सिनु होला। ल माथि हिमालको दृश्य पनि म यहाँहरूलाई अवलोकन गराउनेछु, अवश्य पनि हेर्नु होला guys. Wow, amazing guys, Sikles गाउँ सहितको यो दृश्यलाई हेर्नु होला। Wow, you can't forget and I can't forget and we can't forget guys. Beauty of nature, our Nepal, our Sikles guys. Check it. Thank you guys. सबैजनाले लाइक सेयर कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। यहाँहरू पनि भिजिट गर्न सक्नुहुन्छ सबैजना Sikles. Thank you so much.